गृहमन्त्री चाहिँ जुन पार्टीबाट गएका छन् त्यो पार्टीको मात्रै होइन, त्यो पार्टी उनको राजनीति गर्ने थलो भए तापनि उनी तपाईँको पनि हो, मेरो पनि हो, सर्वसाधारण नेपाली सबैको मन्त्री हुन्। तर उनले काम के गर्छन् त भन्दा काम चाहिँ पार्टीले जे जे व्हिप जारी गरेका छ त्यो पार्टीको व्हिप मान्ने गरी काम गर्छन्, कार्यकर्ता पाल्ने गरी काम गर्छन्।
नमस्कार दर्शकवृन्द, स्वागत गर्न चाहन्छु म नवराज थानुक। आजको यो संवाद चक्रव्यूहमा म कुराकानी गर्दैछु प्राध्यापक डाक्टर खेतराज दाहालसँग म संवाद गर्दैछु। उहाँ पेसाले इन्जिनियर सेक्टरको एउटा कलेजको प्रिन्सिपल हो, अर्थात् प्राचार्य हो, त्यहाँको उहाँ क्याम्पस चिफ हो र साथसाथै देशका विविध घटनाक्रमको बारेमा नजिकबाट नियाल्ने, संश्लेषण गर्ने, त्यसको विषयमा टिका टिप्पणी विशेष गरी विश्लेषण गरिरहने पात्र पनि हो डाक्टर खेतराज दाहाल। आज उहाँसँग म पछिल्लो समय खास गरी नेपाल जसरी ग्रे लिस्टमा पर्यो, खास गरी नेपालमा अपराधजन्य क्रियाकलाप र आतङ्कवाद नियन्त्रणमा राज्यले ध्यान दिएन भन्ने एनालाइसिस भयो, साथै नेपालको ब्याङ्किङ सेक्टरमा कालो धनलाई चाहिँ सेतो बनाउने काम, विशेष गरी फाइनेन्सिङ एक्टिभिटिजमा नेपालको अर्थतन्त्रको सवालमा क्लियर देखेन। यो पछिल्लो पिरियडमा नेपाल यो ग्रे लिस्टमा परेको छ। अब यहाँबाट 2 वर्षको समय अवधि छ, नेपालले आफूलाई सुधार गर्न सक्छ कि सक्दैन? विशेषतः आतङ्कवादी सम्बन्धी क्रियाकलापमा नेपालको फाइनेन्सिङ एक्टिभिटी कति छ, गोला बारुद खरिद गर्नेमा, मुभमेन्ट गर्नेमा, विविध विषयमा एउटा विषय। दोस्रो, नेपालमा इलिगल पैसालाई फाइनेन्सिङ कारोबार मार्फत त्यसलाई लिगल गर्ने काम भएको ठम्मै देखिन्छ। साथै विभिन्न देशबाट आउने पैसा समेत नेपालमा दुरुपयोग भएको भन्ने विषय चर्चामा आयो। त यो विषय अब नेताहरूले त्यसको सही सदुपयोग गरे गरेनन् त्यो उहाँहरूले बुझ्ने कुरा, तर सामान्यतया आम नागरिकको नजरबाट हेर्ने हो भने एउटा भुइँको नेता 5 वर्ष पहिलेको उसको हैसियत, 10 वर्ष पहिलेको उसको हैसियत र आजको हेर्दा कम्पेरिजन गर्दा त्यो ओपन आइजले पनि क्लियर देखिन्छ। हेर्नुहोस्, कुनै त्यसका निम्ति पावरवाला चस्मा लाउनै पर्दैन, कुनै अध्ययन गर्नै पर्दैन, सामान्य एनालाइसिस गर्दा पुग्छ। यो सँगै वर्तमान सरकार जनहितका सवालमा, सुशासन दिने सवालमा दुई ठुला दलको गभर्मेन्ट पनि कति सफल भयो भएन, देखिएको निराशाका बीचबाट पूर्व राजा ज्ञानेन्द्र शाहको स्टेटमेन्ट आउनु र यसपछि दलहरू चाहिँ जसरी आक्रामक रूपमा चाहिँ राजामाथि खनिनुभयो, पूर्व राजामाथि, के त अब पूर्व राजा ज्ञानेन्द्र शाह सक्रिय रूपमा पोलिटिक्समा आउनुहुन्छ कि कसले उहाँलाई चाहिँ रिस्टाब्लिस गरिदिन्छ मोनार्कीको रूपमा? यी यावत प्रश्नहरू आज संवादमा जोड्ने प्रयत्न गर्नेछु र विशेष गरी काठमाडौँको विकास, ललितपुरको विकास, उपत्यकाको विकास र उपत्यकाभन्दा बाहिरको नेपालको बारेमा, खास गरी के नेपाल आज उपत्यकामा मात्रै हो, भक्तपुर, ललितपुर, काठमाडौँ मात्रै हो या यसभन्दा बाहिर पनि कुनै नेपाल छ जहाँको अवस्था के छ, यी यावत प्रसङ्गमा म विश्लेषक प्राध्यापक डाक्टर खेतराज दाहालसँग संवाद गर्छु। उहाँलाई स्वागत गर्छु। नमस्ते सर, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
डाक्टर साहब, आराम हुनुहुन्छ होला?
ठिकै छ।
प्रसङ्गहरू धेरै छन्, विशेष त म यो बडो महत्त्वपूर्ण विषय, अहिले सर्वाधिक चर्चाको विषय यो ग्रे लिस्ट भनियो, जहाँ मैले कार्यक्रमको पृष्ठभूमिमा भने नेपालमा फाइनेन्सिङ एक्टिभिटी यस्तो क्षेत्रमा भएको देखियो रे जहाँ आतङ्कवादसँग जोडिएको विषय, त्यहाँ कनेक्टिभिटी नेपालको आर्थिक कारोबार देखिन्छ अरे, जहाँ क्लियर भएन, सरकारको मोनिटरिङ भएन, आर्थिक पारदर्शिता भएन भन्ने विषय छ। दोस्रो कुरा, नेपालमा ब्ल्याक मनी भन्छ जसलाई, अझ भन्ने भने कालो धन नेपालमा छ रे भन्ने, यसलाई चाहिँ फाइनेन्सिङ रूपमा वैध बनाउने काम भयो भन्ने एउटा एनालाइसिस भएको छ। तथापि यसमा क्लियर अझै म पनि छैन, यो एउटा टेक्निकल टर्म भएको कारणले गर्दा। यो के हो सर, ग्रे लिस्ट के हो, यसले के सङ्केत गर्यो, यो ग्रे लिस्टमा पर्नुको मतलब के नेपाल साँच्चीकै आतङ्कवादको देश हो कि के हो, यो भन्न खोजेको छ?
अब के हो भन्दाखेरि हामी सबैले सुनेकै कुरा, पढेको सुनेको कुरामा विश्वास गर्ने हो, आफ्नै आँखाले नदेख्दासम्म यही हो भन्न चाहिँ गाह्रो हुन्छ। अब ग्रे लिस्टमा पऱ्यो भनेर चाहिँ अहिले जुन आयो समाचारमा, सबैजनाले सुने, के हो भनेर आश्चर्यचकित भएका छन्। तर यो चाहिँ यस्ता गतिविधिहरू यो देशमा धेरै पहिलादेखि भएका हुन्।
देशमा यो पहिलो होइन। आयो अन्तर्राष्ट्रिय जगतबाटै तिमीहरूको देश यस्तो छ भनेर सूचना प्रवाह भयो, त्यो सन्देश आयो, त्यो चाहिँ डरलाग्दो कुरा हो। तर यस्ता गतिविधिहरू यहाँनिर नभएका होइनन्। हुन्डी मार्फत कालो धनलाई सेतो बनाउनको लागि यहाँबाट पैसा पहिला विदेश पठाउने, अनि विदेशमा छोराछोरी पढेका हुन्छन्, अनि ती छोराछोरीले त्यो पैसालाई सेतो बनाएर यहाँ पठाउने। नेपालबाट विदेश पैसा पठाउन पाइँदैन, विदेशबाट यहाँ पठाउन चाहिँ पाइन्छ। त्यो छ यहाँको कानुनमा, त्यो जटिलता छ। र नेताहरू, ठुला ठुला नेताहरू जसले अकुत सम्पत्ति कमाएका छन्, जे जे गरेका छन् त्यो तपाईँले आतङ्कवादी क्रियाकलाप भन्नुहोस् अथवा अर्गनाइज्ड क्राइम भन्नुहोस्, जे भन्नुहुन्छ अपराधका धेरै प्रकारहरूमध्येमा त्यसको नायक को हुन्छ त भन्दा नायक चाहिँ राज्य चलाउनेहरू हुन्छन्।
पोलिटिकल लिडरहरू,
सत्तामा बसेकाहरूले संरक्षण गरेको हुन्छ। किन सत्तामा बसेकाहरूले संरक्षण नगरेको भए भुटानी शरणार्थी काण्ड हुने थिएन। मान्छे नेपाली मानिसलाई अमेरिकामा बिक्री गर्ने त्यो प्लान हुँदैन थियो, त्यो सङ्गठित रूपमा।
त्यो पनि सङ्गठित रूपमा,
र त्यसमा पनि साना मान्छे त देख्नु भएन नि, ठुलाबडै मान्छे नि।
हाई प्रोफाइलका मान्छे मात्र छ।
जो जेलमा परे ऊ पनि ठुलै मान्छे परे, जो जेलबाट उम्किन सफल भए अनेक पावर लगाएर उनीहरू पनि ठुलै मान्छे हुन्। र अलिअलि बचेखुचेका कोही कोही मान्छेहरू अलि साना पनि नजानेर परे अथवा चाहिँ त्यो भिडभाडमा उनीहरू पनि धकेलिए, त्यो हो। तर ठुलाको संरक्षण नभइकन यहाँ केही पनि आपराधिक गतिविधि यो देशमा हतपत हुँदैन। सानातिना हुने चाहिँ यो संसारकै प्रक्रिया हो। संसारमा आतङ्कवादी गतिविधि अब धेर वा थोर मात्रामा फरक छ, तर विश्वको सबै ठाउँमा केही न केही मात्रामा देख्नुहुन्छ, तपाईँले पाउनुहुन्छ। तर एकदमै पुरै सङ्गठित रूपमा ध्वस्तै हुने गरी, देशै बिगार्ने गरी, बदनामै हुने गरी चाहिँ हामी प्रस्तुत भयौँ। त्यसमा चाहिँ कसको हो त यो कमजोरी, को हो, कसको कमजोरी हो भन्दाखेरि सत्ता चलाउनेहरूको हो। सत्ता चलाउनेहरूको कमजोरी हो, उनीहरूको संरक्षणमा छ। आफ्नो पार्टीको पर्यो भने सबैले जोगाउने, आफ्नो पार्टीको व्यक्ति चाहिँ अपराधी भए पनि जोगाउने भन्ने मानसिकता छ नि। अपराधी त अपराधी नै हो नि,
तपाईँ मान्नुहुन्छ नेपालमा इलिगल पैसा छ?
होइन? इलिगल पैसा छ भनेर होइन।
कालो धन भनौँ न, ब्ल्याक मनी।
ब्ल्याक मनी भन्नाले पहिला त ब्ल्याक मनी नै कस्तो भन्ने। ब्ल्याक मनी चाहिँ अवैध रूपमा कानुनले यसरी गर्नु हुँदैन भनेको कुरा कानुन उल्लङ्घन गरेर त्यो कानुनको दायरालाई नाघेर कलेक्सन भएको सबै मनी ब्ल्याक मनी हो नि। ब्ल्याक मनी भनेको कालो धन्दा गरेर मात्रै कमाएको पैसा ब्ल्याक मनी होइन। ब्ल्याक मनी चाहिँ कानुनले नगर्नु भनेको काम गरेर कसैले आर्जन गरेको छ भने ब्ल्याक मनी हो त्यो। जे गरी भए पनि अवैध रूपमा कमाएको धन त्यो चाहिँ ब्ल्याक मनी हो।
नेपालमा ब्ल्याक मनी कोसँग छ लाग्छ डाक्टर साहब तपाईँसँग?
अब कोसँग छ अनुसन्धानकै विषय हो। सबैले भन्ने गरेको, तपाईँले बुझ्ने गरे, मैले बुझ्ने गरे, सर्वसाधारणले बुझ्ने गरेको ब्ल्याक मनी ठुलाबडाहरूसँगै छ।
यो ब्ल्याक मनी अन्डरग्राउन्डेड छ कि सिरानी मुनि छ कि कहिलेकाहीँ मान्छेहरूले भन्छन् बेडको मुनि पनि छ भन्छन्, यो ब्ल्याक मनी छ चाहिँ कहाँ?
खोइ कहाँ छ कहाँ छ, यो त खोजीको विषय हो। यो घ्याम्पामा राखेका छन् कि छुट्टै दराज छ कि सेफमा लुकाएर राखेका छन् कि आफन्तहरूको नाममा छ कि, तर छन त छ, छन चाहिँ छ।
अन्तर्राष्ट्रिय संस्थाहरूले भन्छ क्या नेपालमा अहिले पनि सम्पत्ति शुद्धिकरणमा फाइनेन्सिङ जुन एक्टिभिटी गरेर चाहिँ सम्पत्ति शुद्धिकरण गर्नु पर्थ्यो गरेन, ग्रे लिस्टको पछाडिको त्यो कारण देखिन्छ। नेपालको डिजिटल अर्थात् यो अहिले जुन फाइनेन्सिङ सेक्टर ब्याङ्कहरू वित्तीय संस्थाहरू छ यो कति ट्रान्सपेरेन्सी छ
अहिले वित्तीय संस्था त त्यसलाई त हामीले अन्यथा भन्न मिल्दैन।
त्यो कारोबारहरू जस्तो लिगली गर्ने सवालमा पनि?
त्यो त्यसमा त इलिगल गर्यो भने राष्ट्र ब्याङ्कले तुरुन्तै समात्छ। धेरै धेरै हदसम्म त्यसलाई हामीले विश्वास गर्नुपर्छ, नत्र त सर्वसाधारण तपाईँ हामी जस्तै त्यो दिनभरि दुःख गरेर पसिना चुहाएर बगाएको 2-4 रुपियाँ, 2-4 हजार, 2-4 लाख ती स्वाहा हुन्छ नि, त्यो मान्छेले विश्वासै गर्दैन नि।
यो ब्ल्याक मनी सहकारीमा थियो, हुन सक्थ्यो या छ?
ब्ल्याक मनी सहकारीमा अब पैसा राख्ने विभिन्न निकायहरूमध्येमा विभिन्न फाइनेन्सियल इन्स्टिट्युसनहरूमध्ये एउटा सहकारी पनि हो। अब ब्ल्याक मनी सहकारीमा छ या छैन भनेर त्यसरी चाहिँ मैले डिक्लेयर गरेर भन्न त सक्दिनँ।
अनि चर्चामा त आयो नि त यो सहकारी ठगीको काण्ड आइसकेपछि।
होइन, चर्चा होइन, यस्तो सहकारी ठगीको काण्ड चाहिँ के हो भने सहकारीमा जनताको पैसा जम्मा भएको हो, अनि त्यो पैसा अपचलन चाहिँ ती सञ्चालकहरूले गरेका हुन् क्या। उनीहरूले गरेको काम चाहिँ इलिगल भयो। सहकारीले त इलिगल पैसा त कसैको ल्याएर राख्दैन नि, लिगलै रूपमा ल्याएको पैसा राख्ने हो। सहकारीको सञ्चालकहरूले त्यहाँ जुन सहकारीमा पैसा जम्मा हुन्छ त्यो माध्यम त लिगलै माध्यम हो। त्यो इलिगल्ली चाहिँ के हो भन्दाखेरि ती सञ्चालकहरूले रातारात अनेक खालका गैर धन्दाहरू अपनाए, अनेक खालका काला योजनाहरू बनाए र त्यो पैसा अपचलन गरे। अब रविजीको पनि एउटा केस त्यही नै हो। अब उहाँले आफै अपचलन नगरेको भए तापनि अहिले लागेको ब्लेम चाहिँ त्यही हो नि त। सञ्चालकहरूले अपचलन गरे, जुन अपचलन गरेको पैसा चाहिँ आयो।
डाइरेक्ट इन्डाइरेक्ट रूपमा नेपालमा करप्सन छ, यो त सही हो?
होइन, त्यो डाइरेक्ट इन्डाइरेक्ट करप्सन छ त आँखा चिम्लिएर बोली फुटेको बच्चादेखि लिएर बुढो अन्तिम वाक्य बोल्ने बुढाले पनि भन्ने, त्यो त्यस्तो आँखा चिम्लिएर त्यो त तपाईँले भन्नै पर्दैन, त्यो त कुनै प्रश्न नै भएन क्या। करप्सनको कुरोमा त प्रश्नै भएन।
करप्टेड को हुन् त त्यसो भए, पोलिटिकल लिडर कि ब्युरोक्रेट्स?
अब यो दुईटाको मिलेमतो चाहिँ हुन्छ, बढी चाहिँ ब्युरोक्राट्स हो, ब्युरोक्राट्स नेताहरू हुन्। ब्युरोक्राट्सले खाने अब हजारमा लाखमा होला, अब चाहिँ यो नेताहरूले खाने भनेको चाहिँ त्यो करोडमा हुन्छ क्या। यो त नेता हुने भनेको तपाईँको अब कस्तो छ, मार्केटमा गएर सर्वे गर्न सक्नुहुन्छ, तपाईँको पेसा के हो भनेर सोध्नुभयो भने मेरो पेसा राजनीति भन्छ। नेताहरूले भन्ने गरेको भाषा, मेरो पेसा राजनीति हो। राजनीति पेसा होइन, सेवा हो। राजनीति सेवा गर्न गइन्छ। अब कुरो यहाँ आउँछ, त्यो त कमाउनीको लागि जाने, मन्त्री किन भन्ने, मान्य किन भन्ने,
तर आजको ट्रेन्ड त छैन नि त त्यस्तो। सांसद बन्ने, मन्त्री बन्ने, मेयर बन्ने, ठेकापट्टा गर्ने, यो त एउटा ट्रेन्ड नै हो नि।
सबै होइन। अब उनी भइसक्यो क्या, किन राजनीति गर्ने भन्दा माननीय बन्न, मन्त्री बन्न। किन माननीय बन्ने, मन्त्री बन्ने भन्दा देशको अब शासन सत्ताको माथि पुगिसकेपछि, कुनै मन्त्रालयको मन्त्री भइसकेपछि मैले त्यहाँको बजेट अपचलन गर्न पाउँछु भन्ने नै उद्देश्य राखेरै जान्छन् के।
उमेरले 6 दशक त काट्नुभयो तपाईँ कन्फर्म,
अब दशक जति कटेको पनि अब
ठिक छ। नेपालका पोलिटिकल पार्टी र नेतालाई नजिकबाट तपाईँ चिन्नुहुन्छ, तपाईँलाई मनमा लागेको आज यो नेता चाहिँ मलाई लाग्छ करप्टेड छैन भन्ने तपाईँलाई लाग्छ, को छ त्यस्तो तपाईँको नजरमा? आजसम्म तपाईँको बर्मले यो नेता चाहिँ मलाई लाग्छ कि करप्सनमा जोडिएन या करप्टेड भएन।
अब मरिसकेकाहरूको नाम के लिने? यहाँ मनमोहन अधिकारी, बीपी कोइराला, मदन भण्डारी, त्यसपछि गएर तपाईँको गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, सुशील कोइराला, यी व्यक्तिहरू यो देशमा करप्सन गरेर धन बटुल्ने खालका थिएनन्। अब मैले जति नाम भने कोही पनि छैनन्। र अहिले जिउँदो मान्छेमा अब कोही नन करप्टेड छ कि भनेर हुनसक्छ, हाम्रो मन्दबुद्धिले भ्याएन कि ऊ चाहिँ नन करप्टेड हुँदाहुँदै हाम्रो दृष्टि नपुगेर करप्टेड भन्न गयौँ कि, त्यो मलाई थाहा छैन। त्यो चाहिँ त्यो कुरो पछि अनुसन्धानको विषय हो। यसभित्र पनि कोही यत्रो ठुलो दूषित माहौलमा पनि म चाहिँ यो कलङ्कबाट वञ्चित ऊ छैन है, आरोपित छैन, मेरो केही पनि छैन भन्ने कोही निस्किन्छ कि आशा गर्न सकिन्छ। किनभने अहिले नेता र जनता बराबर छन् क्या यो देशमा।
कति भयो सर तपाईँले शिक्षण पेसा गरेको?
भयो 2.5 दशक भयो।
अहिले त क्याम्पस चिफ नै हुनुहुन्छ होइन, कलेजको एउटा चिफ नै हुनुहुन्छ।
हजुर,
पैसा किन चाहिन्छ सर एउटा मान्छेलाई?
उसको जीविकोपार्जनको लागि, जीवनलाई सहज बनाउनलाई चाहियो पैसा।
त्यति मात्रै हो?
अब अरू त के छ त? तपाईँको जीवनलाई सहज बनाउन, छोराछोरी पाल्न, हुर्काउन, आफ्नो परिवार धान्नको लागि चाहियो। अनि अर्को व्यक्तिको लागि भन्दा राष्ट्रको लागि, राष्ट्र विकास गर्नलाई चाहियो, पूर्वाधार तयार गर्न चाहियो, मानवीय गतिविधि सञ्चालन गर्नको लागि चाहियो।
यत्रो वर्ष भयो पैसा अझै पुगेन लाग्दैन, अझै कमाउनु पर्छ लाग्छ है?
होइन, यस्तो
तपाईँको नजरमा पैसा के हो जस्तो लाग्छ त?
होइन, त्यो बाँच्ने एउटा साधन हो कि, तपाईँलाई बचाउने साधन हो।
साधन हो। घर चाहिन्छ, गाडी चाहिन्छ, अलिकति राम्रो चाहियो, छोराछोरी पढाउनु पऱ्यो, लग्जरियस लाइफ चाहियो।
त्यही हो।
यो मेन्टालिटी कतिखेर आउँछ सर एउटा मान्छेको जीवनमा?
त्यो मान्छेको जीवनमा यो त आइ नै रहन्छ जहाँसम्म मलाई लाग्छ। जुन जुन समयसम्म मान्छेको हात गोडा चल्छ, दिमाग चल्छ, तबसम्म उसलाई सुख सुविधा पनि चाहिन्छ, पैसा पनि चाहिन्छ।
कहिले लाग्यो तपाईँलाई यो पेसा गरिरहँदा भयो अब मलाई पैसा पुगेन म छोड्छु, म भयो धिक्कार लाग्यो म विदेश जान्छु भन्ने कहिले सोच्नुभयो?
होइन, सोचेको त होइन, कहिलेकाहीँ राष्ट्रको गतिविधि देख्दाखेरि यहाँ जे गर्दा पनि सफल नहुने, जे गर्दा पनि कसैले जस पनि नदिने कि। अघि तपाईँले नेताको कुरा सोध्नुभयो, नेताहरूसँग अहिलेको परिवेशमा चाहिँ सबै मान्छेहरू दिक्क छन्, वाक्क छन्। यो पार्टी यो पार्टी भन्नै पर्दैन, म नेता हुँ भनेर कोही निस्कियो भने ए यो त दुष्ट रहेछ, यो राष्ट्रघाती रहेछ, यस्तो किसिमको आरोप पाउँछ क्या, जुनसुकै दलको होस्।
म सिम्बोलिक रूपमा तपाईँसँग एउटा प्रश्न गर्छु। म पक्कै पनि तपाईँको परिवारको सदस्य त विदेशमा छ, मैले भनिरहनु परेन होइन, राम्रै सम्पन्न कन्ट्रीमै हुनुहुन्छ होइन, अस्ट्रेलिया अमेरिकामै हुनुहुन्छ।
छ, मेरो छोरै छ।
किन जान्छन् सर छोराछोरीहरू विदेश? के मेन्टालिटी पाउनुभयो तपाईँले? आज हरेक युवा विदेशमा छ, ऊ चाहन्छ नेपालभन्दा त्यहाँ बेटर लाइफ छ, एउटा परिस्थिति।
एउटा
तपाईँहरू त देशमै बसेर यहाँको शिक्षा सुधार गर्न लागिरहनु भएको छ, यहाँको पोलिटिकल रूपमा चाहिँ यो सिस्टमलाई चाहिँ सुधार गरौँ भनेर एउटा यसरी विचार मन्थन त गर्नुहुन्छ नि, कमसेकम चिन्ता भएर न हो सर, न त किन बोल्ने, अरूले बोलिरहेको छ नवराजी भो पनि भन्न सक्नुहुन्थ्यो तपाईँले, होइन नवराजी अब बोलाइसक्नुभयो, के विषयमा संवाद गर्ने भने मैले यो विषयमा है त, देशको जेन्युन विषयमा मलाई बताइदिनुहोस् यहाँनिर के भनेर तपाईँले छोराछोरीलाई पठाउनु भयो एउटा विषय, या उहाँहरूको अगाडि तपाईँ नतमस्तक हुनुभयो, अब के गर्ने मैले मेरो ब्रह्मले सकेन, उहाँहरू जबरजस्ती जानुभयो, के हो सर खास किन गएको छोराछोरी?
अनि यहाँ के कस्तो परिवेश आयो भन्दाखेरि पहिला पहिला हामीहरू यहाँ पढ्दाखेरि काठमाडौँ चाहिएकै थिएन कि, हामी जहाँ जन्मिएको घर त त्यहीँ हो, त्यहीँ बस्नुपर्छ भन्ने थियो। पहाडमा जन्मिएको, काठमाडौँमा घर बनाउने, बस्ने, 2 आना 4 आना जग्गा लिएर त्यहीँ आफूलाई एडजस्ट गर्ने भन्ने त्यो दिमागमै थिएन। अब बिस्तारै देशमा प्रजातन्त्र भित्रिसकेपछि ए काठमाडौँ चाहिँदो रहेछ है, सबै सुख सुविधा त्यहाँ रहेछ भनेर सबै देशभरिका मान्छेहरू यतैतिर थुप्रिए। त्यही थुप्रिने क्रममा म पनि थुप्रिएँ। अब के भयो त भने यहाँ ओभर क्राउडेड भयो काठमाडौँमा। अब काठमाडौँमा चाहिँ यतिखेर तपाईँलाई भन्नुपर्दा शुद्ध पानी र शुद्ध हावा पाइँदैन। यो दुईवटा चिज नभइकन मान्छे बाँच्दैन कि। अब पानी पनि एक त पर्याप्त पाइँदैन, पाएको पानी पनि शुद्ध हुँदैन, हावा त्यस्तै दूषित छ। पार्टिकुलेट म्याटर भन्छ कि, एकदम मसिनो यस्तो पार्टिकल कणहरू हुन्छ जुन हावामा त्यो चाहिँ घुलेको हुन्छ, हामीलाई थाहा हुँदैन। त अक्सिजन, त्यही अक्सिजन हामी लिन्छौँ। त्यसैले अब फोक्सोको क्यान्सर हुनेदेखि लिएर अब मुटुका रोगी, विभिन्न श्वास प्रश्वास सम्बन्धी रोग त्यसले निम्त्याउँछ। त्यो तपाईँ हामी सबैले दिनदिनै फेर्ने हावा त्यही नै हो, त्यो धुलै धुलो भएको हावा हो। अब यहाँनिर चाहिँ एउटा वातावरण पनि राम्रो, यदि एकदम प्राकृतिक रूपले सुन्दर देश हो, सबै चिज थियो, तर यसको त्यो सुन्दरता कायम राख्नको लागि चाहिँ राज्य सत्ता सञ्चालन गर्ने मान्छेहरूको ध्यान पुग्नु पर्थ्यो, त्यो हुँदैन कि। उनीहरूले के गर्छन् भन्दा कोही मन्त्री भयो, मान्ने भयो भने मैले जितेँ भने यो क्षेत्रमा यो बाटो बनाउँछु, यो स्कुलको छाना छाइदिन्छु।
तपाईँलाई लाग्छ, तपाईँ त नेपालमै हुनुहुन्छ सर, बहुदल देख्नुभयो, अहिले 62-63को परिवर्तन पछिको यो परिवर्तन देख्नुभयो, विगतको अलिअलि 36को पनि तपाईँले अनुभव लिनुभयो, तपाईँ जतिको व्यक्ति यो देशमा केही पनि भएन भन्ने न्यारेसनमा हो तपाईँ?
अब सुन्नु न, अब मैले तपाईँको उत्तर दिन भ्याएको छैन, किन जान्छन् विदेश बच्चाहरू भनेर सोध्नु भएको थियो। यो देशको परिवेश, यहाँको राजनीतिक अस्थिरता र यहाँनिर कुनै पनि अवसर, उसले पढेपछि अवसर रोजगारी चाहिन्छ कि त्यसलाई रोजगारी अनि उसको श्रमको मूल्य तिर्ने गरी। अब यहाँ कस्तो छ भने हजारौँ इन्जिनियरहरू यो देशमा उत्पादन भएका छन्, सडकमा छन्। अब कसैले कन्सल्टेन्सीमा काम गर्लान्, कोही ठेकदारकोमा गर्छन्, गभर्मेन्टमा कसैले करारमा गर्लान्, कोही जागिर खोजिरहेछन्, भौतारिरहेछन्, केही पाउँदैन। जहाँ जागिर पाएछ त्यहाँ पनि उसको तलब र एउटा लेबरको तलब बराबर हुन्छ, एकदम फालाफाल भयो। भएपछि यो देशमा अब रोजगारी मैले अवसरै पाइनँ, रोजगारै पाइनँ, के गर्ने त, बरु विदेश जाउँ भनेर जान्छन्। अब जहाँसम्म बच्चा बच्चीहरू एउटा चाहिँ रेडिमेड जनशक्ति जान्छ, डक्टरहरू पनि गए, इन्जिनियर गए, नर्सहरू गए, ती रेडिमेड जनशक्ति हो। अर्को चाहिँ रेडिमेड छैन, +2 गर्यो अथवा ब्याचलर गर्यो, अब उसलाई त्योभन्दा माथि पढ्न विदेश किन जान्छ भन्दा त्यहाँ गयो भने मैले केही अवसर पनि पाउँछु, केही सम्पत्ति पनि कमाउँछु, शिक्षा पनि राम्रो हुन्छ, अलि शान्त तवरले म त्यहीँ बाँच्छु, त्यहीँ बस्छु भन्ने मानसिकताका साथ गए। अहिलेको बच्चाहरूलाई तपाईँले रोक्न सक्नुहुन्न। अहिले धेरै मैले नसकेको, मैले जाऊ भने होइन, मैले नसकेको हो, केही सिप लागेन
तपाईँले पनि सक्नु भएन। ए तपाईँ मात्र होइन सर, आज यो देशका बौद्धिक व्यक्तित्वहरू, देशको ब्युरोक्रेट्सका टप लेभलका मान्छेहरू होस् या पोलिटिकल लिडरहरू होस्, मै हुँ भन्नेका छोराछोरी पनि आज विदेशमा छन्। यसको मतलब यो भनिरहेको छैन कि मैले विदेश जानै हुँदैन भन्नेमा छैन सर। देशको सेवा गरिरहेका छन्, देश बनाउँछु भन्ने, देशको चिन्ता गर्ने व्यक्तिहरूकै छोराछोरी विदेशमा हुनु त यो त आफैमा अझ मलाई सक गर्छ क्या, म के का लागि म यहाँ बोल्दैछु, के का लागि म नेपाल बस्दैछु, मलाई पनि रियलाइज हुन्छ कहिले कहिले।
होइन। अब के भयो भन्दाखेरि यो देशमा राजनीति गर्ने शक्तिले नै हो, नेताहरूले नै हो देश बदल्ने भनेको, त्यसलाई साथ दिने हो तपाईँ हामी जनताहरूले चाहिँ, सर्वसाधारणले। अनि के देखिन्छ त भन्दाखेरि म देश बनाउँछु भनेर गएको कुनै पनि पार्टीको नेता नै देखिँदैन क्या। म देश बनाउँछु भनेर गएको चाहिँ कोही देख्दै देखिँदैन। ऊ म बन्छु, मेरो परिवार बनाउँछु, मेरा नातागोतालाई बनाउँछु भनेर गएको चाहिँ देखिन्छ। तर नेता भनेको अहिले यतिखेर प्रधानमन्त्रीको कुरा गरौँ, प्रधानमन्त्री एमाले पार्टीबाट उहाँले नेतृत्व गर्नुहुन्छ, तर प्रधानमन्त्री त राष्ट्रको हो नि, साझा व्यक्तित्व हो क्या, तपाईँ हामी सबैको हो, त्यहाँ पार्टी हुँदैन प्रधानमन्त्रीको। राष्ट्रपति सबै व्यक्तिको हो, राष्ट्रपति कुनै पार्टीको होइन। मन्त्रीहरू सबै मान्छेको हो, सबै जनताको हो। जुनसुकै मन्त्री, तपाईँ एउटा कुनै मन्त्रालयको, गृह मन्त्रालयको कुरा लिनुहोस्, गृहमन्त्री चाहिँ जुन पार्टीबाट गएका छन् त्यो पार्टीको मात्रै होइन, त्यो पार्टी उनको राजनीति गर्ने थलो भए तापनि उनी तपाईँको पनि हो, मेरो पनि हो, सर्वसाधारण नेपाली सबैको मन्त्री हुन्। तर उनले काम के गर्छन् त भन्दा काम चाहिँ पार्टीले जे जे व्हिप जारी गरेको छ त्यो पार्टीको व्हिप मान्ने गरी काम गर्छन्, कार्यकर्ता पाल्ने गरी काम गर्छन्। यो मैले कुनै एउटालाई होइन, सबै मन्त्रीलाई लागू हुन्छ यो। मन्त्रीहरूले पार्टीको व्हिप मान्न काम गर्छन्, फेरि अर्कोचोटि चुनाव लड्नको लागि काम गर्छन्, आफ्ना पार्टीका कार्यकर्ताहरूलाई पाल्ने काम गर्छन्। तर पार्टीभन्दा बाहेक पनि जनता छन् है, म सबैको मन्त्री हुँ भन्ने चाहिँ मन्त्रीले सम्झेको हुँदैन।
आजका नेताहरूमध्ये यो नेता चाहिँ सफल लाग्यो तपाईँलाई, कसले गर्न सक्छ, गर्यो भन्ने केही छ अनुभव तपाईँसँग
अब त्यो
अहिलेको जीवित मध्ये सर?
अहिलेको जीवित मध्येमा सत्ता सञ्चालन गरेकाहरूमध्येमा यो चाहिँ सही हो भनेर भन्दा कतै मैले चाहिँ अपराध गरेँ कि जस्तो लाग्छ, किनभने बेसहीलाई सही भन्दिनँ पुगौँला अनि म त अपराधीमै जनताको नजरमा, त्यसैले त्यो अपराध काम म गर्दिनँ, मलाई थाहा छैन यो विषयमा चाहिँ।
तपाईँ जतिको व्यक्ति पनि यो देशमा केही भएन, नेताले केही गरेनन् भन्ने नै हो तपाईँको पनि थट?
अब केही गर्दै गरेनन् भन्न त नमिल्ला, केही नगरे पनि संसदमा चर्का चर्का कुरा गरेका छन् है, चर्का चर्का भाषण गरेका छन्, एउटाले अर्कोलाई आरोप प्रत्यारोप गर्न उनीहरू सफल छन्। बोल्नलाई तपाईँ जस्तोसुकै बोल्नुहोस् तपाईँलाई उत्तर दिन उनीहरू सक्षम छन्। अब त्योभन्दा बाहेक केही गरे भए त दिउँसै बत्ती बालेर खोज्नुपर्छ।
तपाईँ आज सङ्घीय लोकतान्त्रिक गणतन्त्र या डेमोक्रेसीको एउटा हामी पार्टमा छौँ, डेमोक्रेसी देशमा छ, यो बिचमा दुईटा भाषा यो देशमा देखिन्छ, तपाईँ कुन लाइनतिर आफूलाई बिलङ गर्नुहुन्छ? एक थरी आजको भन्दा हिजोको पञ्चायत या भनौँ राज संस्था ठिक थियो है, राजा रहँदासम्म देश ठिकठाक थियो भन्ने तपाईँको मान्यता हो कि केही नभए पनि हिजोभन्दा आज जनताका अधिकार छन्, यो देशमा परिवर्तन छ, विकास क्रम बिस्तारै बढ्दैछ, पोलिटिकल अनस्टेबिलिटीका कारणले केही हुन सकेन होला, तर डेमोक्रेसी भने डेमोक्रेसी नै हो भन्ने कुन लाइनलाई आफू उभ्याउनुहुन्छ तपाईँ अहिले?
अब एउटा चाहिँ के हो भन्दाखेरि एक थरी चिन्तकहरू हुन्छन् जसले एउटा राजनीतिक चेतना पाएको हुन्छ, त्यो साथी सङ्गत अथवा आफ्नै स्वविवेकले आफ्नै अध्ययनले म यो पार्टीको भनेर वकालत गर्न पनि उनीहरूलाई केही हिचकिचाहट लाग्दैन। अनि जुन पार्टीमा छ त्यही पार्टीलाई सर्वे सर्वा जिन्दाबाद भन्ने, जे जे गल्ती भए पनि यही ठिक हो भन्दै हिँड्ने, अनि त्यो जुन जुन पार्टीमा छन् तिनीहरूले त्यो गर्छन् नि त्यही। तर तपाईँ न्युट्रल भएर सोच्नुभयो भने, तपाईँ अलिक तटस्थ भएर सोच्नुभयो भने यो पार्टी भनेको के रहेछ त, कहिले जन्मियो पार्टी? पार्टी त तपाईँ यो संसारको विकासक्रमलाई हेर्नुभयो भने यो पहिला मानव सभ्यताको विकास हुन्छ, चरम सीमामा पुग्छ, त्यो त्यसपछि राज्यको सीमा जन्मिन्छ, राज्यको सीमापछि राजनीति जन्मिएको हो। लगभग प्यारलेलै हो राजनीतिक चिन्तन, राजनीतिक दल र राज्यको सीमा चाहिँ लगभग उस्तै उस्तै समयमा, किनभने अब राजनीति गर्नको लागि एउटा थलोमा गर्नु पर्यो, सिमाना चाहियो, अनि यो बाउन्ड्रीभन्दा यता मेरो देश, योभन्दा उता तेरो देश भनेर सुरु भएको हो। मान्छेको दृष्टिकोणमा एउटा मानव भएको नाताले चाहिँ मैले तपाईँलाई के भनौँ भने राजावाददेखि नै आउँ, अब आउन त इतिहास पढेकै छ, त्यो राणाकालदेखि नै आउन सकिन्छ, तर त्यता नजाउँ। अब मानिसहरूले के भने त भन्दाखेरि अब भनेको कुरा हाम्रो बाबुबाजेले भनेको सुनेको, यो पञ्चायती व्यवस्था प्रजातन्त्र आइसकेपछि, नेपाली काङ्ग्रेस आइसकेपछि राणाहरूलाई परास्त गरेर आएको हो नि त। अनि काङ्ग्रेसभित्र एकदम गुटबन्दी, असाध्यै धेरै भ्रष्टाचार, कुशासन देखेपछि अनि योभन्दा त राणा ठिक थियो भनेर गाउँतिर भने। अनि बिस्तारै सेलाउँदै गयो। अब नेपाली काङ्ग्रेसको सरकार केही समय टिक्यो, 17 सालमा त त्यो गयो, पञ्चायत आयो। पञ्चायत आइसकेपछि पञ्चायतले दलहरूलाई उन्मूलन त गरेन, चाहिँ प्रतिबन्ध लगायो है, दलहरू त छँदै थिए भित्रभित्र। अनि पञ्चायत पनि 30 वर्षपछि ढल्यो। पञ्चायत ढलेर प्रजातन्त्र आयो देशमा। प्रजातन्त्र आइसकेपछि अब मान्छेलाई के थियो त सर्वसाधारणलाई भने अब त जे पनि पाइन्छ, सबै कुरो पाइन्छ, जनताको सरकार आयो, हामीले चुनेका नेताहरू गए, हाम्रो डिमान्ड सबै पुरा हुने भयो भन्ने त्यो आशा थियो। त्यो आशा पनि अब निराशै भयो, किनभने केही नजिकका आसेपासेले पाए होलान् त्यो अपर्च्युनिटी, सर्वसाधारणको लागि उस्तै नै भयो। राणा हुँदा नि उस्तै थियो, काङ्ग्रेस पहिला हुँदा नि उस्तै थियो, पञ्चायतमा नि त्यस्तै भयो, पछि प्रजातन्त्रमा पनि उस्तै भयो। त्यसपछि अर्को लहर आयो कि भन्दाखेरि होइन, गणतन्त्र चाहिने रहेछ, राजाले सर्वनाश गरेछ भन्ने यहाँ एउटा चाहिँ छरियो हल्ला। अनि त्यसपछि जनताहरूले नि हेर्थे, अब जताततै राजा हाबी भएको देख्थे, राजतन्त्र हाबी भएको कस्तो भन्दा एउटा सामान्य दरबारको पिउनले पनि सचिवलाई फोन गरेर म दरबारबाट बोलेको, म दरबारबाट बोलेको, हेलो सचिवज्यू यो काम गरिदिनु पऱ्यो भनेपछि दरबारबाट बोलेको भनेपछि को बोलेको भन्ने प्रतिप्रश्न हुँदैन थियो। उसले त्यो काम गर्नै पर्थ्यो, किन उसलाई डर हुन्थ्यो, नत्र सिद्धिने हो कि भन्ने। अनि यी सबै कुराहरू थिए, केही अत्याचार थियो, किनभने दरबार चाहिँ त्यसै सिद्धिएको होइन, दरबार सिद्धिनुलाई दरबार आफ्नै कारणले पनि सिद्धिएको हो। किनभने पारसले मान्छे मारेर हिँड्ने, गाडीले किच्दै हिँड्ने, जसलाई पाए त्यसलाई कुट्ने, जसको पाए त्यसको श्रीमतीलाई तानेर लिएर हिँड्ने, अपहरण गर्ने, बलात्कार गर्ने, यो एउटा युवराज राजा हो नि त। त्यो गरिसकेपछि अनि दरबारका अधिराजकुमारहरूले गरे है, मूर्ति चोर्ने, के गर्ने, तस्करी गर्ने धेरै आए नि त। त्यस्ता कर्महरू जनतामाझ फैलिएपछि दरबारप्रतिको वितृष्णा भयो। तर स्वयं राजाले गरे कि गरेनन् त? राजाले उक्साएका हुन् कि होइनन् त? होइन। राजा वीरेन्द्रले उक्साएर गरेको काम होइन, राजा वीरेन्द्रले संरक्षण गर्ने काम पनि गरेको होइन। उनीहरूले अब हाम्रो मान्छे राजा छ भनेर त्यो राज परिवारप्रति दम्भ देखाउँदै उनीहरूले उदण्डता अपनाए, त्यो देखाए र त्यो चाहिँ चरम सीमाको एक खालको आतङ्कै थियो। त्यो दरबारले रोक्न नसकेको अवस्था हो। र यी धेरै कारणहरू छन् दरबारको। त्यो कारणले गर्दा दरबार आफ्नो कारणले गर्दाखेरि जानु परेको एउटा यो त छँदैछ। तर आफ्नो कारणले गर्दा दरबार गयो भन्नुभन्दा नि दरबारको हत्याकाण्ड आउँछ यसमा। राजालाई जबरजस्ती हटाइएको हो। दरबार हत्याकाण्डपछि अब जुन विधिवत रूपमा हुँदै आएको राजा नभएर अर्को राजा भए, जनतामा उनी स्वीकार्य
त्यसको लेगेसी फरक ठाउँमा गयो।
स्वीकार्य भएन। किनभने धेरै आरोप पूर्व राजा ज्ञानेन्द्रले चाहिँ धेरै आरोप पहिलादेखि खाँदै आउनुभएको थियो। यो मूर्ति चोर
राजा ज्ञानेन्द्र शाह राजा हुन लायक मान्छे हुनुहुन्थ्यो या हुनुहुन्थेन?
होइन, उहाँ चाहिँ यस्तो हो, मान्छे लायक त के हो भने राजा त भोलि तपाईँलाई बनाइदिए पनि लायक हुनुहुन्छ। राजाले त्यो चलाउने भने चलाउने आसेपासेले हो। राजाले
ज्ञानेन्द्र शाहलाई जनताले राजा स्वीकारे कि स्वीकारेनन् त्यो बेला?
जनताले राजा स्वीकारेको चाहिँ देखिएन, किनभने अब अहिले आएर राजा आऊ देश बचाऊ भनेको भए तापनि भित्री मनमा चाहिँ केही पङ्क्ति स्वीकार छ, केही एउटा पङ्क्ति छ उसले राजालाई स्वीकार छ,
तर सर्वस्वीकार्य भएन।
सर्वस्वीकार्य चाहिँ भएन, सबैजनाको प्रिय हुन सकेनन्। मतलब बहुमत जनताको प्रिय हुन सक्यो भने अनि हुन्थ्यो होला, किनभने अहिलेको लोकतन्त्रमा त त्यो चिज चाहिन्छ नि।
यो राज संस्था या दरबार हत्याकाण्डपछि राज संस्थाप्रतिको विश्वास मरेकै हो जनतामा या के हो त्यो, के भयो त्यहाँनिर?
अब डाक्टर बाबुराम भट्टराईको त्यो बेलाको कान्तिपुरको लेख अनुसार चाहिँ राजतन्त्र समाप्त भयो भनेरै लेखाएको छ है। नयाँ कोत पर्वलाई मान्यता दिन हुँदैन, सकिँदैन भनेर कान्तिपुरमा लेखाएको थियो, जुन कान्तिपुरको चाहिँ सम्पादकलाई नै समातेर लगे। अनि त्यो कान्तिपुरै चाहिँ छापामार शैलीमा जम्मै जफत गरियो। युवराजलाई होला सायद लगेर कस्टडीमा राखे अनि पछि छोडे नसकेर। त्यो चाहिँ त्यतिखेरको बाबुराम भट्टराईको विश्लेषणलाई मैले मान्छु, उनले चाहिँ सही कुरो त्यहाँ लेखाएको छन्। त्यो खोजी गर्नुभयो भने कान्तिपुर पाइन्छ।
हिजोको डाक्टर बाबुराम भट्टराई र आजको बाबुराम भट्टराई केही फरक जस्तो हो। केही दिन पहिले पूर्व राजा ज्ञानेन्द्र शाहले देश अप्ठ्यारोमा पर्यो, अब नेतृत्व लिन म तयार छु, जनताले साथ दिनुहोस् टाइपको एक किसिमले उहाँले सन्देशात्मक अपिल पनि गर्नुभयो। त्यसको लगत्तै पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले उहाँ अति बढी बोल्न थाल्नुभयो, उहाँमाथि लगाम लगाउनुपर्छ, राज्यले नियन्त्रण गर्नुपर्छ, हतकडी लगाएर जेलमा राख्नुपर्ने परिस्थिति बनाऊ, राज्यले अब उहाँमाथि अनुसन्धान र निगरानी बढाउनु पर्यो भन्ने किसिमको स्टेटमेन्ट दिनुभयो। के हो यो?
अब तपाईँलाई के भनौँ, टिभीमा चाहिँ अझै अहिलेको फेसबुक, अहिलेको मिडियामा चाहिँ फेसबुक हाबी भएको छ। यो देशको प्रधानमन्त्री भनेको मै हुँ भनेर बोल्ने वरिष्ठ डाक्टरहरू अरू पनि छन्, डाक्टरहरू छन्, धेरै प्राध्यापकहरूले बोले यो देशको नेतृत्व मैले लिएँ भने सुधार्थेँ, यस्तो अभिव्यक्ति दिने, नाम नलिउँ, अभिव्यक्ति दिइसकेका छन्।
नाम नलिउँ।
राजै हुन्। अब राजगद्दी दुईचोटि बसिसकेको मान्छेले अब मेरो नेतृत्व म गर्ने बेला हो, साथ देऊ भनेर भन्दाखेरि ज्यादै अतिशयोक्ति हो जस्तो मलाई चाहिँ व्यक्तिगत लाग्दैन। अब नेताहरूलाई त्यो भयो होला, नेताहरूलाई चाहिँ अलिकति त्रसित पनि भयो होला, किनभने यिनीहरूको एउटा अत्याचार के छ भने जसले सत्तामा एकचोटि शासन सत्ता गरिसकेका छ, सञ्चालन गरिसकेका छ, सत्तामा रहेर काम गरिसकेका मन्त्रीहरू मान्नेहरू चाहिँ थोरै छन्, मान्नेहरू त्यस्तो चाहिँ गनाएको थोरै छन्। मन्त्री भएकाहरू बास्ना आउने कोही पनि छैनन् भनेपछि अब त्यसै गरी बुझ्नुहोस्। यिनीहरूको चाहिँ आसेपासे र यिनीहरूको छानबिन गर्ने हो भने यो सम्पत्ति शुद्धिकरणमा कोही पनि जोगिँदैन, कोही पनि जोगिँदैन।
ए आजका यी नेताहरू जो हिजो राज्य सत्तामा पुगे आज पनि छन्,
जो एकचोटि मन्त्री भइसकेका छ तिनीहरूको छानबिन गर्ने हो भने एकाध कोही होलान्, किनभने यो छँदै छैन भन्नु पनि फेरि अपराधीलाई बचाउने हुन्छ होइन।
अवमूल्यन हुन्छ।
कोही राम्रा पनि होलान्, त्यो खोजीको विषय भयो। अधिकांश
सोलो डोलोमा हेर्ने हो भने
$16 अधिकांश चाहिँ कोही पनि सध्य रहँदैन। अनि अब ग्रे लिस्टमा निकालो यस्तो त्यस्तो भन्ने कुरा त्यो त यो त पहिल्यै थाहा थियो।
तपाईँलाई लाग्छ सर देशमा राजा फर्किन सक्ने सम्भावना या यो चर्चा जसरी एकाएक बेला बखतमा चाहिँ यो तात छ क्या माहौल भनौँ न, यो सम्भावना कति देख्नुहुन्छ सर?
अब यस्तो छ क्या, यस्तो होइन, यो देशमा साँचो कुरो चाहिँ के हो भने यो देशमा परिवर्तन ल्याउन चाहिँ यही देशका जनता शहीद हुनुपर्ने, रगत यिनीहरूले बगाइदिनु पर्ने। तर यो देशको राजनीतिक परिवर्तन चाहिँ यही देशवासीले चाहिँ विगत कैयौँ वर्षदेखि, दशकौँदेखि, शताब्दीौँदेखि त नभनौँ, दशकौँदेखि चाहिँ कतै न कतैको आशीर्वाद नपाइकन यो देशको शासनको स्वरूप चेन्ज हुँदैन।
ए भने यो हाम्रो टेरिटोरीभन्दा बाहिर, हाम्रो सीमाभन्दा बाहिर, हाम्रो भूगोलभन्दा बाहिरबाट नेपालको चाहिँ शासन सत्ता चाहिँ परिवर्तन हुन्छ या उसले स्थापित गर्छ?
हाम्रो यो लगाम बाहिर एकदम एकदम होइन, एकदम एकदम होइन। यो देशमा राजसत्ता, राज संस्था ल्याउने या राज संस्थालाई फ्याँक्ने भन्ने कुरो इन्डियाले चाहे जे पनि हुन्छ, इन्डियाले ल्याइदिन चाहे यहाँ आउँछ, यो दुई मत।
तपाईँ भन्नुहुन्छ यो कि यसको मतलब राजा पनि इन्डियाले फाल्यो
राजा पनि हो नि त, दुई मात्रै छैन नि।
हो?
राजा फ्याल्नमा इन्डियाले फाल्यो डाइरेक्ट त देखिने गरी त होइन, तर इन्डाइरेक्ट हात चाहिँ हो।
यसको मतलब आज पनि नेपालमा राजा ल्याउन सक्यो भने, कसैले चाह्यो भने, इन्डियाले चाह्यो भने हुन्छ।
होइन, इन्डियाको आशीर्वाद हुने हो भने यहाँ राजतन्त्र स्थापित हुन्छ। जनताले मात्रै चाहेर हुँदैन, जनता सबैले चाहे हुन्छ, सबैले चाहँदैनन्।
जनता के चाहन्छन् त?
होइन, जनताले त सुख शान्ति चाहन्छन्। यो देशमा होइन, राजा चाहेकै छैनन् कसरी भनौँ, किनभने अहिले यदि राजा चुनाव हुने हो र राजा चुनावमा लड्ने हो भने बहुमत उनले पाउँछन्, त्यो दुई मात्रै छैन।
राजा चाहेको छैन। यो अस्ति सदनमा पनि कुरा उठ्यो, पूर्व राजा ज्ञानेन्द्र शाह तिमी नागरिक सरह छौ, आऊ पोलिटिकल पार्टी खोल, चुनाव लडौँ, तिमीले जिते तिमी प्रधानमन्त्री बन, देशको नेतृत्व गर, हामी जिते हामी गर्छौँ। किन त्यो फेरि त्यही पुरानो प्रवृत्ति या एउटा भनौँ न हुकुमी शासन होइन, चुनावमा आऊ नि त बहुदलको प्रतिस्पर्धामा आऊ भन्ने हुङ्कार पनि देख्यो सदनमा। के लाग्छ त पोलिटिकल पार्टी खोल्न सक्छन् पूर्व राजाले या यो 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 के हो त?
अब यस्तो हो, अब पूर्व राजा ज्ञानेन्द्रकै विषयमा कुरा गर्दा ऊ त राजा हुन् नि। संसारको कुनै पनि राजा चुनाव लडेर हुँदैन, चुनाव लडेर राजा हुँदैन, सत्यनारायणको पूजा लाएर हुँदैन, राजा हुने तरबार चलाएरै हो। पृथ्वीनारायण शाहले चलाएका हुन्।
तरबार चलाउने कि दरबार चलाउने?
अब तरबार चलाउँछन् अनि दरबार चलाउँछन्, तरबारबाट विजय भएर दरबार चलाउँछन्। राजा चुनावद्वारा भएको मैले सुनेको छैन है। स्वस्थानी व्रत
अनि तपाईँले अघि भन्नुभयो नि त, यदि राजाले यो बेला चाहिँ दल खोल्ने र चुनावमा आउने हो भने त उहाँले बहुमत ल्याउनुहुन्छ, दुई तिहाई ल्याउनुहुन्छ भनेर तपाईँ भनिरहनु भएको छ।
हो, त्यो एउटा कल्पना क्या, कल्पना गरेको कि तपाईँले भन्नुभयो कि अब के राजा फर्किने सम्भावना छै छैन त भन्दाखेरि जनता 100%ले राजै चाहिन्छ भनेको होइन, केही प्रतिशत जनताले राजा चाहिन्छ भनेका हुन्।
ए राजा फर्किने सम्भावना।
र राजाले चुनाव लड्ने हो भने चाहिँ यो नेताले सर्वनाश गरे, बरु राजा त एउटा थियो, यसले त खाएर सिद्ध्याउँदैन नि देशलाई भन्ने खालको एउटा सोच बुद्धिजीवीहरूमा पनि रहेको कता कता पाइन्छ।
यो आम नागरिकको मनोविज्ञान त अग्रगमन हुनुपर्ने, अनि ब्याकवर्ड कसरी अहिले भनौँ न हामी फरवर्ड हुनुपर्ने, ब्याकवर्ड जस्तो म अचम्म पर्छु, हामी अगाडि जाने कि सर पछाडि फर्किने त?
अब यस्तो छ नि, के हो भन्दाखेरि खोज्न त मानिसले सबैले पछाडि जान खोज्दैन, अगाडि नै जान खोज्छ। राम्रै लाउन, मिठै खान, सुख शान्तिले बाँच्नै चाहन्छ कि दुःख गर्न कुनै पनि जनताले चाहँदैन। अब के चाहिँ अप्ठ्यारो परिवेश छ भनेदेखि जनताले चाहेका न्यूनतम कुराहरू पनि सरकारले पुरा गर्न नसकेको, शासन सत्ता चाहिँ जो जो प्रधानमन्त्री भए पनि चलाउन सक्ने अवस्था देशमा नरहेको, देशको अर्थतन्त्र धाराशायी भएको यो अवस्था हो।
यसको दोषी पोलिटिकल पार्टीहरू कि सर? यहाँ एउटा बहस के चल्छ भने यो सिङ्गो सिस्टम नै खराब छ, यसकारण बनेन, एउटा पङ्क्ति एउटा विश्लेषण त्यो पनि हुन्छ। अर्को थरले होइन, सिस्टमको दोष होइन नि, यो त एउटा साधन हो। यसको मेन गर्ने भनेको त पोलिटिकल पार्टीहरू हो, यी दोषी हुन् भन्छन्। तेस्रो थरीले के भन्छ भने पोलिटिकल पार्टी त एउटा संस्था हो नि, नेतृत्व गर्ने त व्यक्ति हो नि। हेर्नुहोस् है, मान्छेको थरी थरीको छ नि त, व्यक्ति चाहिँ सही भयो भने देश बन्छ। चाहे मलेसियाको कुरा गर्नुहोस्, सिङ्गापुरको कुरा गर्नुहोस्, हामी अन्य देशका पनि कुरा गर्छौँ, चिनकै कुरा गर्छौँ। त नेपालको कन्टेक्स्टमा यी तीनमध्ये मुख्य कारण के हो त नेपालमा आज समस्या किन देश बनेन त?
अब एउटा चिज के हो भन्दाखेरि पोलिटिकल पार्टीले नै नेता जन्माउनु हो होइन, जो जो मान्य हुन्छन् पार्टीहरूले त मान्य बन भनेरै चुनाव लडाउने हो। त्यही बनेका मान्यहरूभित्रैबाट छानेर मन्त्री हुने हुन्, त्यहीँबाट प्रधानमन्त्री बन्ने हो। अब कुरो जटिल कुरो के आयो भने पोलिटिकल पार्टी ठुलो कि व्यक्ति ठुलो? कहिलेकाहीँ पार्टीभन्दा व्यक्ति ठुलो हुन्छ, कहिलेकाहीँ पार्टीभन्दा व्यक्ति ठुलो हुन्छ। ली कुआन भन्ने सिङ्गापुरका नेता थिए नि, लामो समय उनले एकल चलाए नि, उनमा कडा डिक्टेटरसिप पनि थियो र उनले सिङ्गापुरलाई संसारमा चिनाउने बनाए, संसारले उदाहरण लिने बनाए।
राइट,
तपाईँ अब समाजवादी नेता चाहिँ को रूपमा, कम्युनिस्ट नेताको रूपमा चाहिँ लेनिनलाई लिनुहोस्, माओलाई लिनुहोस्, संसारलाई चिनिने बनाए। डेमोक्रेटिक पक्षधर अथवा भनौँ शान्तिका पक्षधर चाहिँ महात्मा गान्धी थिए। उनी त शासन सत्तामा त गएनन्, तर लिडर भने इन्डियाको पूजनीय पुरुष हुन्। भारतबाट चाहिँ अङ्ग्रेजलाई परास्त गरे। अब ती मानिस चाहिँ मान्छे व्यक्ति थिए नि त। उनी कुनै पार्टीको नेतृत्वभन्दा पनि उनी एउटा चाहिँ अब थिए त्यतिखेरको पार्टीमा, उनी त्यसको चाहिँ लिडरसिप भएको नेता हुन्, तर विचार त उनको एकल विचार हो नि, एकल विचार हो।
एउटा राम्रो लिडरसिप भएको नेता थिए।
अहिंसा आन्दोलन भनेर संसारमा चिनिने गरी चलाउने व्यक्ति र त्यो व्यक्ति ठुलो हो त्यतिखेर। पार्टी ठुलो कि व्यक्ति ठुलो भन्दा ठाउँ अनुसार दुइटै ठुलो हुन्। पार्टीले नेताहरू जन्माउँछ, त्यो नेता जन्मिसकेपछि नेतृत्व गर्न जाँदाखेरि अब पार्टीले नराम्रै निर्देशन दिएछ र उसले चाहिँ ए पार्टीको कुरो मान्नुपर्छ भनौँ भने ऊ खराब हुन्छ। कहिलेकाहीँ उसले आफ्नो विवेक प्रयोग गर्नुपर्छ। तर यहाँ अप्ठ्यारो के छ भन्दाखेरि उसले आफ्नो विवेक प्रयोग गर्न लाग्यो, राम्रा राम्रा काम गर्यो, लोकप्रिय काम गर्दै गयो र पार्टीले भनेको व्हिप चाहिँ मानेन भने अर्कोचोटि उसलाई फेरि नेतृत्वमा त्यो पार्टीले पठाउँदैन, उसको राजनीति सिद्धिन्छ। त्यसैले यो नराम्रो हो भन्दा भन्दै थाहा हुँदा हुँदै पनि जुनसुकै पार्टीको किन नहोस्, यो नराम्रो भन्ने लिडरलाई थाहा हुँदा हुँदै पनि उसले प्रतिवाद नगरिकन खुरुक्क ए हाम्रो अध्यक्षले भनेको, हाम्रो पार्टीको नेताले भनेको गर्नुपर्छ यो त, नत्र फेरि आउन पाउँदैन भन्छ, डराएर गरिदिन्छ। समस्या यो हो।
पछिल्लो समय अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्प आएपछि नेपालमा आउने सहयोगहरू बन्द भएपछि एक किसिमको असहज जस्तो देशको अवस्था देखिन्छ। अब कसरी देश चल्छ? हिजोसम्म त विदेशीले दिँदै थिए, भोलि दिएन, बाई the way आज त एउटा देशले दिएन सर, भोलि सम्पूर्ण देश या जसले हामीलाई आजसम्म दान दक्षिणा या भनौँ अनुदानहरू या हामीलाई दिइरहेको लोनहरू, लोन बाहेक अब अनुदानका कुरामा सित्तैमा पैसा दिन्न, हामीले पनि त्यही पोलिसी अप्नायौँ भने नेपाल के होला एकछिन सोचौँ त, के चल्छ नेपाल यस्तै कि के होला कल्पना गरौँ न।
होइन,
जस्तो अहिले अमेरिकाले 3 महिनालाई रोक्यो, यसलाई उसले अझ एक्सटेन्सन गर्यो, अझ बढाएर लग्यो, के हुन्छ सर?
अब यस्तो छ, अहिले त हामीले सहयोग पायौँ र अब पाएनौँ भने के होला भन्छौँ होइन। यसो पछाडि फर्किएर हेर्नु, पृथ्वीनारायण शाहकै कार्यकालमा पृथ्वीनारायण शाहले राज्य गर्दाखेरि कुनै देशले सहयोग दिएर युद्ध भएको होइन, एकीकरण भएको होइन, उनले आफै जम्मा गरेका हुन्, चलेको थियो। पृथ्वीनारायण शाहपछि शाहवंश हुँदाहुँदै पनि शासनको चाहिँ सर्वशक्तिमान राणाजीहरू भए, उनीहरूकोमा 103 वर्ष कि 4 वर्ष चल्यो नि त। त्यो अवधिमा पनि यो देश चलेकै थियो, कसैले सहयोग गरेको होइन। त्यसपछि विभिन्न पार्टीहरू आए अनि अब अलिकति संसार प्रजातान्त्रिकरणतर्फ गएको हुनाले अब दया भएका मान्छेहरूले प्रजातन्त्रको नाममा केही दिए होलान्, अलि सहज भयो चलाउनलाई, तर चलेको त थियो नि, चलेको थियो क्या। कसैले सहयोग गर्दै गरेनन् भने यो देश चल्दैन त भन्ने कुरामा चाहिँ मलाई विश्वास लाग्दैन। यो देश चल्छ। यो देश चलाउन म मेरो काम इमान्दारी पूर्वक गर्छु तपाईँले भन्नु पर्यो, मैले पनि म आफ्नो ठाउँमा थोरै खाएर भए पनि म गर्छु भन्नु पर्यो। नेताहरूले पनि अब यी हाम्रा सुख सुविधा, पेन्सन, पजेरो यी दुनियाँभरि लफडाबाजी म गर्दिनँ, दुनियाँ सुविधा लिन्न म
अनि विदेशीले दिने पैसा त उसले उसको पोलिसी उसले नदिन पनि सक्छ नि, होइन?
होइन। विदेशीले पैसा अर्काको आशमा बस्ने नि होइन नि।
हो, यही त भन्दैछु मैले।
तपाईँको संसारको कुनै पनि देश
एकचोटि कल्पना गरौँ सबैले रोकिदियो, जस्तो हामीले चाहिँ ब्लकेट खेप्यौँ नि एकचोटि सीमा चाहिँ हाम्रो ब्लकेट भयो होइन, नाकाबन्दी, त्यस्तै परिस्थिति भोलि सबै देशले चाहिँ एउटै पोलिसी अपनायो, अब हामी यो क्राइसिस भयो या हाम्रो पनि पोलिसी हुन्छ, हामी अब विदेशीलाई या अन्य देशहरूलाई सहयोग गर्दैनौँ, त्यो बेला के होला भनेर एकचोटि कल्पना मात्रै।
हो होइन, यस्तो कल्पना यस्तो हो कि जुन विकासको एउटा रफ्तार थियो, यो प्रोजेक्टमा यति करोड यति अरब फलानु देशले दिन्छ र यो सम्पन्न हुन्छ यो योजना भनेर सरकारले प्लान बनाएको थियो, त्यो चाहिँ सम्पन्न हुँदैन।
अरब
तर देशै नचल्ने भन्ने अवस्था चाहिँ रहला जस्तो मलाई लाग्दैन। देश चल्छ, सुखले चल्न दुःखले चल्ला, धेरै भ्रष्टाचार हुनेमा थोरै होला अथवा हुँदैन होला, तर देशै नचल्ने ठप्पै हुने चाहिँ हुँदैन। तपाईँ हाम्रो जग्गा जमिन छ, बाझै छ
एउटा भाष्य के बन्यो भने जस्तो अमेरिकी डोनाल्ड ट्रम्पले अब त्यो पोलिसी हेर्दाखेरि उहाँले अमेरिकाका जो तत्कालीन चाहिँ शासकहरूलाई फ्रडको संज्ञा पनि दिएका होलान्, त्यो पैसा नेपालमा मिसयुज भयो भन्ने आयो। जस्तो USAID लगायतका विभिन्न परियोजनाबाट नेपालमा आएको कैयौँ पैसा, जस्तो सङ्घीयताको सवालमा होस् या अन्य अन्य सवालमा नेपालमा धर्मान्तरण पनि भएको आरोप पनि लाग्यो। यहाँ हेर्नुहोस्, सङ्घीयताका नाममा फ्रड पनि भएको विषय आयो, मिसयुज भयो भन्ने विषय आयो। यसमा दोष चाहिँ उहाँहरूको हो कि हाम्रो दोष हो त, के हो यो?
होइन, यस्तो हो, उनीहरूले सहयोग दिने हो, यति करोड यति अरब बराबर तेरो यो प्रोजेक्टलाई भनेर दिए, अनि पैसा भित्रिएपछि त्यसको सदुपयोग गर्न जान्नु चाहिँ हाम्रो देशको शासकहरूको काम हो, हामी तपाईँ हाम्रै काम हो भनौँ यदि हामीले सञ्चालन गरेको भए। त्यो सदुपयोग भएन भन्दा अब काम गर्ने नागरिकहरूमा, काम गर्ने कर्मचारीहरूमा त्यो इमान्दारिता भएन, त्यो सदुपयोग नभएर दुरुपयोग भयो होला। तर यसको अर्थ के हो भन्दाखेरि त्यो दुरुपयोग भयो भनेर सहयोगै रोक्ने भन्दा पनि दुरुपयोग भएको ठाउँ कुन हो त्यो पहिले आएर त्यो दुरुपयोग गर्ने मान्छेलाई कारवाही गर्दाखेरि चाहिँ वैज्ञानिक हुन्थ्यो होला, सहयोगै रोक्नुभन्दा। अब किन रोक्यो त? नेपालमा मात्रै होइन, उसले विश्वभरिमा USAIDबाट मार्फत जाने पैसा चाहिँ सबैलाई रोक्यो। यसको कारण चाहिँ अर्कै छ। कारण अमेरिकामै आर्थिक रूपमा एकदम सङ्कट भोगिरहेको देश हो, धेरै ऋण छ अमेरिकाको। हामीले देख्दा धनी, ठुलो, सम्पन्न, शक्तिशाली जे भने तापनि त्यो भित्रको फेरि उकुस मुकुस अर्कै छ। लडाइँ झैझगडा हतियार उत्पादनमै उनीहरूको धेरै खर्च भयो, दुनियाँ सकि नसकी दुनियाँ राष्ट्रहरूलाई चाहिँ सहयोग गर्दा गर्दै उनीहरूको भित्र चाहिँ आर्थिक अवस्था त्यहाँ पनि डामाडोल भइसकेको अवस्था हो। अमेरिकाको पनि तपाईँ जहाँ जानुहोस् आर्थिक रूपले ज्यादै सम्पन्न राष्ट्रमा पनि यो अहिले आर्थिक मन्दी चाहिँ बिस्तारै छाउँदै गएको छ कि। यो संसारमा एउटै मात्रै देश हो चाइना, जसको कामै व्यापार गर्ने हो, उसले आफ्नो अनुसन्धान गरेको छ, आफ्ना बाटाघाटा सबै जे जे गर्ने विकास सबै गरेको छ, आफ्ना जनतालाई पालेको छ र विश्वमा आफ्नो व्यापार फैलाएको छ। एउटा मात्रै त्यो देश हो जहाँ चाहिँ आर्थिक मन्दी छैन भनेर मैले अनुमान गर्छु, सायद अरूको पनि त्यस्तै होला। नत्र बाँकी देश जसमा व्यापार कम हुन्छ नि, अन्तर्राष्ट्रिय व्यापार कम भएका देशहरूमा आर्थिक मन्दी सबै देशमा छ अहिले।
यो आर्थिक मन्दी कति लामो जान्छ लाग्छ तपाईँलाई? हुँदा तपाईँ अर्थविद त होइन सम्भवतः लाग्छ, के अनुमान गरिरहनु भएको छ, के कारणले भयो, कहिलेसम्म जाला, यसको इम्प्याक्ट अरू के के हुन सक्छ सर?
होइन, अब के हो भने अब यो चाहिँ के हो भने यो एउटा कोरोनाको उपज पनि हो। अब 3 वर्ष त हामीले झेल्यौँ नि कोरोना, र त्यो 3 वर्षसम्म उद्योग व्यापारलाई धेरै ठुलो तहस नहस बनायो विश्वभरि नै। अनि त्यो भएपछि न्यूनतम 3 वर्ष चाहिँ त्यसको त्यो मन्दीको पिरियडै रहन्छ, त्यसपछि बिस्तारै फेरि उक्सिने उँभो लाग्ने क्रम आउँछ। यो इकोनोमिस्टहरूले भन्ने यही नै भाषा हो र केही समय चाहिँ दुःख हुन्छ नै। अब USAIDले रोको, जाइकाले रोको, एडिबीले रोको, वर्ल्ड ब्याङ्कले रोको, हाम्रो देशै चल्दैन, यो होइन।
पैसा नआयो भने तलब खान पाउँछन् कर्मचारीले, राज्य चल्छ? मेरो प्रश्न त्यहीँनिर हो कि अब के हुन्छ त भन्ने हो, प्रशासन कसरी चल्छ, जनताको कर हेर्नुभयो भने तपाईँले आन्तरिक राजस्व कमजोर उठिरहेको छ सर, भन्सार असुल नै भएन, भन्सारबाट कर नै उठेन भन्ने छ, अहिले धेरै कम उठ्यो।
होइन, अब कुरो अब यस्तो हो, त्यो त कुरो के हो भने व्यापारै कम भएपछि त कर कहाँबाट उठ्ने हो? उद्योग व्यापारै कम भयो, व्यापारी कुनै अब तपाईँ काठमाडौँमै हेर्दै जानुभयो भने धेरै सटर बन्द भएका देख्नुहुन्छ।
कर्मचारीलाई तलब खिलाउनलाई त उसले चाहिँ आन्तरिक लोन उठाउनु पर्ने छ, बाह्य लोनको उठाउनु पर्ने अवस्था छ भने
होइन, अब त्यो तपाईँको त्यो आन्तरिक लोन होइन, बाह्य लोनबाटै कर्मचारीलाई पनि तलब खुवाइरहेको सुन्नमा आएको छ। ब्युरोक्रेसी पाल्नको लागि सरकारसँग यथेष्ट पैसा छैन।
अनि
ठेकेदारहरूलाई ठेक्का दियो, दिएपछि विगत 2-3 वर्षदेखिको पैसा दिन बाँकी छ, दिएको छैन।
भुक्तान त दिनु पर्यो।
उधारोमा ठेकदारहरूले काम गरेका छन् बिचराहरूले।
कहाँबाट चाहिँ अब उनीहरूले
त्यो जग्गा ब्याङ्कमा राख्ने, ब्याङ्कको पैसा ल्याएर चलाउने त हो नि, अरू के छ र?
चलाउने हो त। अनि उसको जग्गा चाहिँ लिलाम बैङ्कले गरेपछि सरकारले त केही गर्दैन नि, तर उसले भुक्तानी पाएको छैन।
हो नि।
भनेपछि एकदमै अलिकति कोलाहलपूर्ण छ वातावरण चाहिँ। तर देशै नचल्ने होइन, एकचोटि सङ्कट परेपछि अनि चेत्छन् पनि मानिसले। तपाईँ हामी जहाँ काम गरिरहेछौँ ठिकै छ, हिजो पाएको 10,000को बदला 5,000मै पनि काम गर्छौँ भन्ने पनि निस्केलान्। अनि यहाँ 1000जना कर्मचारी भयो भने होइन यो 500ले काम चल्छ भन्ने अवस्था पनि आउन सक्ला। अनि बाँझो भएका खेतबारीहरू हामी खन्न थालौँला, किनभने त्यो चेतना नआएसम्म त नेपालको त तपाईँ पहाडी एरिया त जम्मै बाँझै छ नि, मान्छे छैनन्। अनि तराईमा पनि एक बाली धान खाएपछि बाँझै हुन्थ्यो, अचेल अलिकति लगाउन थालेछन्। अहिले दुई बाली तिन कम्तीमा, नभए तिन बाली पनि कुनै ठाउँमा हुने गर्छ। हामीले हाम्रो भूमिबाट चाहिँ लिनुपर्ने उब्जा लिनिसकेका छैनौँ, किन खेती नै गर्दैनौँ।
चारैतिर निराशा छ। अन्तिम प्रश्न यहाँलाई, निराशा छ, उकुस मुकुस छ, केही न केही गरिदियोस्, कोही चमत्कार भन्छ नि, एउटा म्याजिसियन जस्तो कुनै एउटा चमत्कार जादु आओस्, जादुगर हुन्छ नि, छुमन्तर गरेर त्यस्तो कोही देख्नुहुन्छ यो देशमा? यो मान्छे आयो भने चाहिँ छुमन्तर देश बन्छ। बाहिर त अहिले चर्चा छ, बालेनको चर्चा छ, रविको चर्चा छ, अलिअलि गगनको नाम लिन्छन्, कसले चाहिँ अरू अरूका नाम पनि लिन्छन्। यिनले नेतृत्व गर्यो भने छुमन्तर हुन्छ भन्छन्, के भन्नुहुन्छ तपाईँ? अझै त कहिले त राजा आयो भने छुमन्तर हुन्छ भन्छन्, के हो
होइन, अब राजाले पनि चलाएको देखेकै हो होइन। अब छुमन्तर चाहिँ उनले गर्न सक्दैनन्। अब राजाबाटै सुरु गरौँ। राज संस्थाप्रति नेपालमा एउटा के विश्वास छ भन्दा राजा भनेको एकताको प्रतीक हो भन्ने अहिले पनि छ। त्यो भने के त भन्दा यहाँ दुनियाँभरि जात जाति वर्ग वर्ण भनेर चाहिँ छुट्याएर हिँड्छन् नि। राजा सबै जातको, सबै वर्गको, सबै पार्टीको, सबै जनताको हुन्छ अरे के, तर नेता चाहिँ हुँदो रहेन रहेछ, राष्ट्रपति नहुँदो रहेछ। राष्ट्रपति पनि सबै जात वर्ग सबै जनताको होइनन्। राष्ट्रपतिले यो कुन पार्टीको भनेर हेर्छन् भन्ने सुन्नमा आउँछ। अब मैले त भएको छैन है, छैन। त्यो एउटा अन्धविश्वास नेपालमा छ, राजा एकताको प्रतीक हो भन्ने। हुन् कि होइनन् त्यो तपाईँ आफै विश्लेषण गर्नुहोस्। अब उनले आएर छुमन्तर हुन्छ भन्ने कुरामा छुमन्तर हुने भए त उनले त केही वर्ष त राजा शासन चलायो नि त, हुनुपर्ने भएन, भएन, अन्यल भयो,
यसको मतलब राजाबाट छुमन्तर हुँदैन।
हुँदैन।
अब अरू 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 जस्तो बालेन आउँदा छुमन्तर हुन्छ, रवि आउँदा छुमन्तर
अब बालेन आउँदा छुमन्तर होइन, सुन्नु न, अब आउँछु, बालेन आउँदा छुमन्तर हुन्छ। अब बालेनले छुमन्तर केही गर्न नयाँ खोजेका हुन्, यो चाहिँ व्यथितिपूर्ण भएको विकासलाई उनले निमित्यान्न गरेर कानुन अनुसार हुनुपर्छ, नियम अनुसार हुनुपर्छ विकास पनि भनेर अब कुन टुकुचाकी कुन नदी खोल्नुभयो।
खोल्नु,
अनि विभिन्न किसिमले चाहिँ अब त्यो सार्वजनिक जग्गा मिचेर बनाएका घरहरू भत्काउनु भयो। केही कुरा राम्रो गर्न खोजेको हुन् जस्तो चाहिँ लक्षण देखिन्छ। तर मेयर भनेको एउटा नै हो क्या। मेयर हुनु र अब शासन सत्तामा माथि रहेर काम गरेर उनी सफल हुनुमा फरक छ। बालेनकै विषयमा पनि व्यापक विरोध आएको छ। रविको कुरा गरौँ, अब रवि शासन सत्तामा अब थोरै समय भए पनि दुईचोटि गृहमन्त्री त भइसकेका मान्छे हुन् नि त। दुईचोटि गृहमन्त्री हुँदाखेरि त्यो गृह मन्त्रालय उनले कसरी सम्हाले, कसलाई कारबाही गरे त कारबाही गर्न खोजेका थिएँ, बस्न दिएन, त्यही भएर मैले पाइनँ भन्ने उनको गुनासो त छ। तर गरेको भएदेखि रोकिने पनि थिएन होला सायद, अलिअलि गर्न खोजेका हुन्। छुमन्तरै हुन्छ भन्ने चाहिँ त्यो विश्वास मलाई लाग्दैन। यहाँ अहिले जति एकचोटि मन्त्री भइसकेका मान्छेहरू त एकचोटि शासन चलाइसकेका मान्छेहरू चाहिँ सबै परीक्षण भइसकेका हुन्, यिनीहरू छुमन्तर हुँदैन।
यीबाट आश नगरे
अब गगन थापाजी पनि त मन्त्री भइसकेको मान्छे हो नि, मन्त्री भइसकेको मान्छे हो, उहाँबाट छुमन्तर हुन्छ भन्ने कुरो त्यो चाहिँ धेरै आश नगरे हुन्छ।
अनि को छ त सर? कसले को त
अब को छ भन्ने कुरो त खोज्न चाहिँ समयले खोज्ला,
अप्सनै छैन नि, यिनै होइन र पात्रहरू को चाहिँ यसो टुप्लुक्क को आउँछ त, कहाँ छ त यो?
होइन,
कुनै अर्कै ब्रह्माण्डबाट आउने त होइन होला।
समयले ब्रह्माण्ड यही हो होइन।
अनि
अब कोही निस्किन सक्छ, फ्याट्ट पुवालबाट निस्किहाल्ने हो कि अब त्यो तपाईँ हामी विश्वास अहिले नै अन्धविश्वास नगरौँ, विश्वास गरौँ,
यी दलैहरूबाट आउँछ कि दलभन्दा बाहिरबाट?
जेसुकै हुनसक्छ। अब मान्छेहरूलाई चाहिँ यतिखेर के हो भने नेता भनेपछि मान्छेलाई वाक्क भयो कि वर्तमान परिवेशमा अहिलेको सङ्कट भनेकै के हो भने दल छ, दलका अध्यक्षहरू छन्, पार्टी छ, पार्टीमा सबै जनवर्गीय सङ्गठनहरू पनि छन्। त्यति हुँदाहुँदै पनि तिनै मान्छेहरूलाई आफ्नै पार्टीसँग विश्वास छैन, आफ्नै नेतासँग विश्वास छैन।
एउटाले अर्कोलाई विश्वास गर्न नसकेको अवस्था।
पब्लिक त यस्तो पनि भयो क्या सर, देउबालाई हेर्छन् चित्त बुझ्दैन, योभन्दा राम्रो ओलीजीले गर्छन् कि भन्छन्, ओलीजीलाई हेर्छ चित्त बुझ्दैन, फेरि आलोचना गर्छन्, अब त प्रचण्डले अलिकति गरेछ क्या हो, विरोध गरेर आएको छ, यसलाई त दिउँ न त, फेरि त्यसलाई हेर्छन्, अर्कोलाई हेरौँ, प्रचण्डजीबाट पनि भएन, यो घुमेको छ, योभन्दा यो, योभन्दा यो, उहाँहरू तिनटैलाई हेरिसक्यो, फेरि अझ अप्सन छैन, अझ घुमिफिरी यही देखिँदैछ। अहिले प्रचण्डजी भनिरहनु भएको छ 84 एकपटक मलाई मौका दिनुहोस्, अब म गर्छु फेरि।
होइन, अब यस्तो हो, मौका दिनुहोस् त उहाँले बाँचुन्जेल भन्नु होला, अरूहरूले नि भन्लान्, पटक पटक मौका चाहिँ उनीहरूलाई चाहिएको छ होइन। अरू त जनतै होइनन्, अरू त कार्यकर्तै होइनन्। म बाँचुन्जेल र अन्तिम सास फेरुन्जेल मै प्रधानमन्त्री हुनुपर्छ, मेरै पार्टीका नेता हुनु चाहिँ मन्त्रीहरू हुनुपर्छ भन्ने त्यो सबै पार्टीकाले भन्छन्। त्यो दिने कि नदिने भन्ने कुरो त फेरि कुरो आयो, त मतदाताकै कुरो आयो। अब अहिलेको सेन्टिमेन्ट चाहिँ के देखिन्छ त भन्दा अहिलेको सेन्टिमेन्ट भनेको चाहिँ पुरानो अनुहारलाई मानिसहरूले हेर्न चाहेको छैनन्, यति हो। पुरानो अनुहार, एकचोटि नेता भइसकेको, एकचोटि मन्त्री भइसकेको मानिसलाई जनताले रुचाएका छैनन्। यो चाहिँ सामाजिक मनोविज्ञान यही हो अहिलेको।
Thank you sir, समय दिनुभयो, धन्यवाद।
धन्यवाद सर।
दर्शकवृन्द, प्राध्यापक डाक्टर खेतराज दाहाल आजको अतिथि हुनुहुन्थ्यो, संवाद गरे, हेरिदिनु भयो, धन्यवाद दिँदै म पनि बिदा हुन्छु। नमस्कार।